दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति नेउपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावमा परे भने कतिपय उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको आयुर्वेदिक औषधिको विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधार गर्नका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। कोरोना महामारीका कारण प्रभावित बनेका उत्पादन र सेवामूलक कैयन क्षेत्रहरू हालसम्म पनि मन्दीको मारमा छन्। लामो समयको बन्दाबन्दी र बजारमा देखिएको मन्दीले धेरैले रोजगारी पनि गुमाउनु परेको छ। अहिले कोरोनाको असर शून्यको अवस्थामा पुगे पनि धेरै व्यवसायीहरू दिनभर ग्राहकको पर्खाइमा बसिरहेका छन्। कतिपय चल्ती हुने ठाउँका सटरहरू पनि खाली भएका छन्। कोरोनाको समयमा निकै फस्टाएको आयुर्वेद तथा प्राकृतिक चिकित्सा क्षेत्र पनि अहिले मन्दीको प्रभावमा छ। मानिससँग क्रयशक्ति कम भएका कारण अत्यावश्यक बाहेकका सेवा लिन छाडेपछि बजारमा मन्दी छाएको हो, जसको असर आयुर्वेद व्यवसायमा पनि देखिएको हो।
अहिले चाहिँ तपाईँको चाहिँ आर्थिक मन्दीहरू चाहिँ बिस्तारै बिस्तारै अब सरकारी डाटामा चाहिँ अब त्यो आर्थिक मन्दी छैन भन्ने सुनिन्छ, तर व्यवसायमा चाहिँ हाम्रो व्यवसायमा पनि अप्ठ्यारो परिरहेको छ र अरू व्यवसायमा पनि सुनिन्छ। अब अरू व्यवसायमा पनि यसको चाहिँ आर्थिक मन्दीको असर छ भन्ने सुनिन्छ। र चाहिँ अहिले आयुर्वेद क्षेत्रमा चाहिँ तपाईँको चाहिँ कोरोनापछि चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न सकिएन कि यो सेक्टरलाई। कोरोनामा चाहिँ भत्तै माथि उठ्यो मान्छे चाहिँ त्यति बेला चाहिँ अब यसमा विभागीय प्रमुखहरूदेखि लिएर तपाईँ विभाग जुन चाहिँ माथि सब यो चाहिँ आयुर्वेद क्षेत्रका प्रमुखहरू हुनुहुन्छ उहाँहरू पनि व्यापक रूपमा लाग्नुभयो। आयुर्वेद औषधि खुवाउनुपर्छ र आयुर्वेद औषधि जडीबुटी चाहिँ जनमानसमा सबै ठाउँ पुऱ्याउनुपर्छ भन्ने कुरो लाग्नुभयो। अनि त्यसले गर्दा पनि चर्चा पायो र चाहिँ जनमानसमा घर घरमा तपाईँको चाहिँ औषधिहरू पनि पुग्यो। र हामी पनि तपाईँको चाहिँ एकदम फ्रन्ट लाइनमा जस्तै एलोपेथीको औषधिहरूभन्दा आयुर्वेदिक औषधिमा चाहिँ हामी फ्रन्ट लाइनमै बसेर जनताको सेवा गऱ्यौँ कि त्यति बेला। त्यो कारणले गर्दा तपाईँको चाहिँ मान्छेलाई सेवा पनि गरियो, चाहिँ मान्छेको ज्यान पनि बच्यो त्यो कारणले गर्दा। किनभने इम्युन सिस्टम हाई भएपछि मान्छेलाई त्यसले धेरै आक्रमण गर्न सकेन कि। मै आफै पनि मेरो आफ्नै पसल भएको कारणले गर्दा पनि मैले धेरै मान्छेहरूलाई औषधि त्यति बेला चाहिँ घर घरमा पुऱ्याइदिएँ। जस्तै फोन गरेर सम्पर्क गरेर लिएर आउनुहोस् भनेपछि घरमा लगेर पनि पुऱ्याइदिनु गरेँ र चाहिँ यहीँ पनि लिएर आउनुभयो, आउन सक्ने मान्छे यहीँ पनि लिएर आउनुभयो। त्यति बेला चाहिँ अब मान्छेलाई आवात जावत गर्नु कठिनको हिसाबले गर्दा अब यस यस ल्याइदिनुहोस्, यहाँ ल्याइदिनुहोस्, यहाँ ल्याइदिनुहोस् भन्दा आफै लगेर पनि त्यो हो। हाम्रो व्यवसायी साथीहरूले सबै परिचालित भए। हाम्रो व्यवसाय सङ्गठनको तर्फबाट पनि हामीले चाहिँ कोरोनामा चाहिँ सेवा गर्नुपर्छ है भनेर हामीले चाहिँ सबैलाई त्यस्तो परिचालित पनि गरेका थियौँ। सँगसँगै हामी चाहिँ यो सरकारलाई त्यति बेला हामीले झन्डै झन्डै तपाईँको चाहिँ 8,12,000को समथिङको मैले डाटा यहाँ टिपेको थिएँ। यो 8,12,720 बराबरको चाहिँ हामीले चाहिँ औषधि त्यति बेला प्रदान गरेका थियौँ स्वास्थ्य मन्त्रालयले, जो जहाँबाट तपाईँको चाहिँ प्रदेश भयो अरू चाहिँ जिल्लाहरूमा त्यो चाहिँ वितरण होस् भन्ने हिसाबले हाम्रो तर्फबाट हामीले औषधि चाहिँ त्यति बराबरको, त्यति मूल्य बराबरको औषधि चाहिँ सरकारलाई प्रदान गरेका थियौँ। र चाहिँ त्यति बेला चाहिँ औषधिहरू पनि गयो, विभिन्न ठाउँमा गयो र चाहिँ त्यो औषधि प्रयोग पनि भयो र मान्छेहरूलाई त्यो बेला चाहिँ सहयोग पनि भयो जनमानसमा त्यसले चाहिँ। र चाहिँ के अरे त्यति बेला त्यो दुःखद घडीमा हामीले चाहिँ आयुर्वेद व्यवसायीहरूले र चाहिँ हाम्रो व्यवसाय सङ्गठनको तर्फबाट पनि हामीले योगदान पुऱ्याएको छौँ त्यो बेला।
आयुर्वेद विश्वको सबैभन्दा पुरानो चिकित्सा शास्त्र हो। यसको विकास ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट भएको मानिन्छ। जडीबुटी, योग, पञ्चकर्म र क्षार सूत्रबाट आयुर्वेदको उपचार गरिन्छ। आयुर्वेदका अनुसार मानव शरीर त्रिदोष, पित्त, वात, कफ, सप्तधातु र पञ्चमहाभूतबाट निर्मित हुन्छ। यसकै आधारमा रोगको निदान गर्ने आयुर्वेदिक चिकित्सकहरूको भनाइ छ।
नेपालगञ्ज भन्सार कार्यालयका अनुसार आर्थिक वर्ष 2079-80 को चैत्र मसान्तसम्म यो नाकाबाट 70 करोड 96 लाख 10 हजार मूल्यको जडीबुटी निकासी भएको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81 को चैत मसान्तसम्म नेपालगञ्ज नाकाबाट 70 करोड 62 लाख 35 हजार मूल्य बराबरको 28,05,839 किलोग्राम विभिन्न जडीबुटी निकासी भएको थियो। नेपालमा सबैभन्दा बढी खपत हुने आयुर्वेदिक औषधिमा अविपत्तिकर चूर्ण, त्रिफला चूर्ण, बर्रो चूर्ण, अश्वगन्धा चूर्ण रहेका छन्। यसका लागि आवश्यक अमला, हर्रो, बर्रो, अश्वगन्धा, सर्पगन्धा, मजिठो, चिराइतो, शतावरी, पिपला लगायतका जडीबुटी नेपालमै उपलब्ध छन्। तर प्रविधिको चुस्त विकास नहुँदा नेपाली जडीबुटी भारतलाई बेचेर त्यही जडीबुटीबाट बनेको औषधि नेपाल ल्याउने प्रवृत्ति बढेको छ, जसले गर्दा नेपाल जडीबुटीमा आत्मनिर्भर भए पनि जडीबुटीको औषधिमा भने भारत निर्भर बनिरहेको छ। तसर्थ नेपालमै औषधि उत्पादन गरेर आत्मनिर्भरतातर्फ लाग्नु जरुरी देखिन्छ।
7-8 वर्ष पहिला म अध्यक्ष हुने बेलासम्म नेपाली उत्पादन धेरै नै कम थियो, करिब 20%को हाराहारी थियो उत्पादन टोटल कन्जम्सनको। अहिले चाहिँ त्यो उत्पादन बढ्दै बढ्दै गएर 40%भन्दा माथि पुगेको अवस्था छ। नेपाली उत्पादक चाहिँ उत्पादनहरू चाहिँ बढेको अवस्था छ र यहाँको उत्पादन त्यति हो भने बाहिरी चाहिँ विदेशबाट ल्याउने भनेको मूलत हामीले भारतबाटै ल्याउने हो, इन्डियाबाटै ल्याउने हो र बाँकी औषधि चाहिँ हामी इन्डियाबाटै आश्रित छौँ। सरकारले त्यही अनुसार चाहिँ कार्यक्रमहरू ल्याउनु पर्यो, स्वास्थ्य नीतिहरू त्यही अनुसार परिवर्तन गर्नु पर्यो, स्वास्थ्यमा लगानीको मात्रा बढाउनु पर्यो, उद्योगीहरूलाई त्यही अनुसार प्रोत्साहित गर्नु पर्यो। मेन त लगानीको कुरा आउँछ, तपाईँको चाहिँ मसिनरीहरू चिजहरूमा चाहिँ त्यही अनुसारको सहुलियत दिन पर्यो, लगानी ऋणको त्यही अनुसारको सुविधा दिन पर्यो, उद्योगीहरूलाई उत्साहित गर्नु पर्यो। त्यो अनुसार सरकारले त्यो पोलिसी गर्यो भने चाहिँ डेफिनेटली बढ्छ। हाम्रो फेरि जडीबुटीको धनी देश भएको हुनाले र मेटेरियलहरू पनि यहाँ प्रशस्त पाइन्छ। मेन रूपमा के भने उद्योगीहरू मानसिक रूपमा म यो गर्न सक्छु भनेर तयारी हुनु पर्यो र त्यही किसिमको चाहिँ सरकारबाट वातावरण हुनु पर्यो। हाम्रो व्यवसायमा चाहिँ समस्याहरू चाहिँ मूलत हामीलाई रेगुलेसन गर्ने भनेको आयुर्वेद विभागले हुनपर्ने हो। इन्डियामा चाहिँ आयुष मन्त्रालय छ आयुर्वेदलाई हेर्नलाई, त्यही अनुसार निकायहरू छ। हामी कहीँ औषधि व्यवस्था विभागले हेर्ने गरेको छ। औषधि व्यवस्था विभागमा यतापट्टि एलोपेथिक फार्मेसिस्ट पढेको सरहरू हुनुहुन्छ र उहाँलाई आयुर्वेद सम्बन्धी नलेज कमै हुन्छ। भनौँ न, इङ्ग्लिस पढेको मान्छेले संस्कृत पढाए जस्तो भयो र इङ्ग्लिस पढेको मान्छेले संस्कृत विद्यार्थीलाई मोनिटरिङ गरे जस्तो भयो, रेगुलेसन गरे जस्तो भयो। र हाम्रो व्यवसायहरूको इच्छा त आयुर्वेद विभागले हामीलाई रेगुलेसन गरिदियोस्, त्यही अनुसारको चाहिँ नीति तथा कार्यक्रमहरू नीतिहरू बनिदिउन् भन्ने हाम्रो चाहना छ। र कतिपय औषधिहरू अहिले इन्डियाबाट आउने औषधिहरू पनि सर्टेज भएको स्थिति छ। नयाँ नीतिको कारणले गर्दा सिओपिपी भन्छ, WHO GMP भन्छ, त्यो कतिपय चाहिँ त्यो अप्ठ्यारोहरू छन्, त्यसले गर्दा सर्ट भएको स्थिति छ। र कतिपय व्यवहारिक कुराहरू औषधि व्यवस्था विभागले बुझ्दैन। क्षारसूत्र भन्छ आयुर्वेदमा, त्यो फिस्टुलाहरूको लागि चाहिने हो। त्यो क्षारसूत्रहरू औषधि व्यवस्था विभागमा दर्ता भएको सायद एउटा मात्र छ होइन, अब अरू कम्पनीहरू आउन सक्ने स्थिति छैन। अब डक्टरहरूले गौमूत्र भन्नुहुन्छ, गौमूत्र औषधि व्यवस्थामा दर्ता छैन, मलाई प्र्याक्टिसमा चाहियो भन्नुहुन्छ डक्टरहरू। कतिपय यो आयुर्वेदका समस्याहरू छन् जुन औषधि व्यवस्था विभागले अब सबै ध्यान दिन सकेको छैन र उहाँहरूको चाहिँ जनशक्ति त्यो अनुसार नभएको हुनाले पनि रेगुलेसनमा चाहिँ अलिक समस्यै छ हामीलाई। यो व्यवसाय भनेको स्वास्थ्य सम्बन्धी व्यवसाय हो। दुई थरी मानसिक रूपमा तयार भएर मान्छे आउनु पर्यो। एउटा त म यो क्षेत्रमा आएपछि समाजमा सेवा गर्छु भन्ने हिसाबले पनि आउनु पर्यो, पैसा मात्र पनि हुँदैन, किनभने यो सेवामूलक व्यवसाय हो, जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने व्यवसाय भएको हुनाले म एउटा सेवा पनि जनतामा, आम जनतामा गर्छु र यसमा दुई चार पैसा पनि कमाउँछु भन्ने हिसाबले आयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र प्रतिस्पर्धा म्याक्सिमम् छ, हरेक क्षेत्रमा छ, हाम्रो क्षेत्रमा पनि छ। र राम्रो तरिकाले अगाडि बढ्ने, गुणस्तरीय औषधिहरू प्रदान गर्ने, गुणस्तरीय सेवा प्रदान गर्ने, जनताहरूको मनोबल जित्ने राम्रो तरिकाले गइयो भने यसको फेरि डेफिनेटली यसको व्यवसाय प्रवर्धन हुने सम्भावना पनि छ। व्यवसाय सुधारको लागि मूलत राज्यले नै यसमा ध्यान दिनुपर्ने हुन्छ।
आयुर्वेदा भनेको हाम्रो जननी, हाम्रो यो पूर्वीय संस्कृतिबाट आएको चिज हो। भनिन्छ नि, स्वास्थ्यमा आफ्नै देशको जडीबुटीले औषधि उपचार गर्यो भने त्यसको इफिकेसी एकदम हाई हुन्छ, प्रभाव एकदम पर्छ। त्यसकारण विदेशी जडीबुटीहरू मगाउनुभन्दा, औषधिहरू मगाउनुभन्दा आफ्नै देशमा उत्पादन भएको जडीबुटी जनतालाई पनि राम्रो हुन्छ, त्यसको चाहिँ त्यो जनतालाई फाइदा पनि बढी हुन्छ, देशको आर्थिक स्थिति पनि राम्रो हुन्छ। त्यसकारण सरकारको, म त भन्छु सरकारको विशेष ध्यान जानु पर्यो यो क्षेत्रमा। जल जडीबुटी जङ्गल भन्छ, जडीबुटीलाई राम्रो ध्यान गयो जस्तो लाग्दैन। सरकारको तर्फबाट राम्रो तरिकाले ध्यान जान सक्यो भने र व्यवसायहरू पनि त्यसमा आकर्षित हुन सक्यो भने देशमा पनि आर्थिक टेवा पुग्ने, जनताहरूको स्वास्थ्य पनि राम्रो चाहिँ फाइदा पुग्ने भएको हुनाले यसमा देशको सरकारकै गम्भीर ध्यान जाओस् भन्ने मेरो चाहना छ।
कर्णाली प्रदेशका मुगु, डोल्पा, हुम्ला र जुम्लाका नागरिकको मुख्य आयस्रोत जडीबुटी हो। नेपालले वर्षेनी भारत, चीन, Japan, Austria, Bangladesh, France, Germany, America, Belgium, बेलायत, क्यानाडा लगायतका देशहरूमा अर्बौं मूल्यको जडीबुटीको निर्यात पनि गर्दै आएको छ, जसबाट नेपालको राजस्वमा वृद्धि भएको छ भने जनताको आम्दानी बढ्न पनि मद्दत पुगेको छ। नेपाल आयुर्वेद उत्पादक संघका अनुसार आयुर्वेदको वार्षिक उत्पादन 2 अर्बको हाराहारीमा रहेको छ भने वार्षिक आयात 4 अर्बको हाराहारीमा रहेको छ। जसअनुसार हालको आयुर्वेद बजार वार्षिक 6 अर्ब रुपियाँ बराबरको देखिएको छ। साथै यस व्यवसायमा हाल प्रत्यक्ष रूपमा 2000को हाराहारीमा व्यवसायी रहेका छन्। तर अझै नेपालमा आधुनिक प्रविधिका मेसिन र सोही अनुसारका दक्ष जनशक्ति नहुँदा धेरै जडीबुटी जंगलमै कुहिएर गएको अवस्था छ। यसमा तीन तहकै सरकार र सरोकारवाला निकायले ध्यान दिनु जरुरी देखिन्छ। नेपालमा औषधि व्यवस्था विभाग, आयुर्वेद विभाग, आयुर्वेद चिकित्सक सङ्घ, आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र लगायतले आयुर्वेदको क्षेत्रलाई नियमन गरिरहेका छन्। तसर्थ यस्ता सङ्घ संस्थाहरूले नियम सम्बद्ध भएर अनुगमन र निगरानी गरेमा आयुर्वेदिक औषधिको गुणस्तरीयता कायम गर्न ठूलो योगदान पुग्न सक्दछ। अन्यथा गुणस्तरीयता र विश्वसनीयताको प्रश्न आम उपभोक्ताबीच सदैव कायम रहन्छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले प्रभावमा परेको आयुर्वेदिक व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी व्यवसायीको कस्तो पहल हुनुपर्छ र कसरी यो व्यवसायले पुरानै लय लिन सक्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। आयुर्वेदलाई दक्षिण एसियाको मौलिक उपचार विधि मानिने गरिन्छ, तर उचित व्यवस्थापन र नीतिगत कमजोरीका कारण यो उपचार पद्धति पछि परेको छ। नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकका रूपमा परिभाषित गरेको छ। संविधानको भाग 4 धारा ज को साथमा परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेद, प्राकृतिक चिकित्सा र होमियोप्याथिक लगायतका स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धन गर्ने उल्लेख छ। तसर्थ पनि पछिल्ला दिनमा यसप्रतिको आकर्षण बढ्न थालेको छ। सामान्य बिरामी हुँदा मानिसले एन्टिबायोटिक भन्दा पनि आयुर्वेदिक औषधि खाँदा साइड इफेक्ट कम हुने बुझ्न थालेका छन्। तसर्थ पनि पछिल्ला दिनमा आयुर्वेदिक औषधिको बजार बढ्न थालेको छ।
आयुर्वेदप्रतिको विश्वास चाहिँ मान्छेको सधैँ बढी छ भन्ने चाहिँ मलाई लाग्छ। अब हामीले कस्तो व्यक्तिसँग चिकित्सा लिइरहेछौँ भन्ने कुराले हो। लगभग मैले यो आयुर्वेद क्षेत्रमा 20-22 वर्षदेखि काम गरिराखेको हुँदाखेरि मलाई भेट्न चाहने बिरामीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। हेर्नु है, अब त्यो भनेको कोरोना अगाडि पनि मैले काम गर्ने ठाउँमा चाहिँ बिरामीहरूको सङ्ख्या त्यस्तै हुन्थ्यो, अब कोरोना पछाडि पनि त्यस्तै छ। मेरो व्यक्तिगत हिसाबमा हेऱ्यो भने भन्न खोजेको हामीले एज अ चिकित्सक कतिसम्म प्रभावकारी उपचार गरिराखेका छौँ। यो किनभने सेवाको क्षेत्र हो नि त, हामीले त सेवा गर्ने हो। मैले के भन्छ बिरामी अप्ठ्यारो परेर दुःख परेर आएको बिरामीलाई मैले सहज मानेर मलाई एज अ अप्ठ्यारो परेकोलाई साथी जस्तै गरेर सहयोग गर्ने क्षेत्र हो नि त। हो त्यस्तै गरेर सहयोग गर्ने राम्रो गर्ने डाक्टर साहबहरूकोमा अहिले पनि बिरामी छ भन्ने नै लाग्छ मलाई चाहिँ है। अब अर्को कुरा एज अ चिकित्सक बिरामी भन्ने कुराहरू भयो भने चाहिँ त अब त्यस्तो कुराहरू अलिक फरक होला होइन। तर पहिलाको र अहिलेको तुलनामा पछिल्लो चरण चाहिँ यसप्रतिको विश्वास बढेको हो आयुर्वेदप्रतिको, किनभने आयुर्वेदले जे भनिराखेको छ, जुन दिनचर्याको कुरा गरेको छ, जुन अथवा रात्रिचर्याको कुरा गरेको छ, जुन ऋतुचर्याको कुरा गरेको छ, अथवा स्वस्थ वृत्तमा वर्णन गरेका जति पनि मान्छेलाई स्वस्थ हुनुपर्ने कुराहरूको बारेमा वर्णन गरेको छ नि, ती कुराहरू फलो गर्नको लागि जुन कुराहरू भनिराखेको थियो त्यो कुराहरू कोरोना कालमा एक्ज्याक्टली लागू भयो क्या। त्यो कारणले गर्दाखेरि यो गर्नुपर्ने रहेछ नि त। हामीले घरमा दिनदिनै खाइराखेको बेसारको बारेमा त हामीलाई त्यसको औषधीय गुण त अहिले पनि थाहा छैन नि त, रियालिटी हो नि त। कति मान्छेहरूले दिनका दिन बिहान तरकारीमा बेसार हालेर खानुभएको छ, लसुन हाल्नुभएको छ, अदुवा हाल्नुभएको छ, त्यो थाहा छैन नि त। तर त्यसले कम्तीमा क्यान्सर जस्तो घातक रोगबाट पनि बच्नलाई सहयोग गर्छ है भन्ने कुराहरू त एलोपेथिक चिकित्सकहरूले पनि भनिरहनुहुन्छ। भन्न खोजेको ती कुराहरूको बारेमा अलिकति जनमानसमा अलि धेरै पुगेको भएर त्यस पछाडि चाहिँ विश्वास अझै बढेको हो भन्ने चाहिँ मलाई लाग्छ। मैले भनेको हामीले जुन कुराहरू हजुरबुवाको पालामा थियो, हाम्रो डेली लाइफ हजुरबुवाको डेली लाइफ जस्तो थियो नि, हामी अहिले त्यही लाइफ चाहिँ होइन, तर त्यही अनुसारको व्यवहार चाहिँ हामीले गर्नुपर्छ, हामी स्वस्थ हुन्छौँ। जस्तो मैले त्यो कुरा किन जोडेको हो भने 10 वर्षको अन्तरालमा अहिले रोगीको सङ्ख्या हेर्नु न, नेपालमा कस्ता रोगीको सङ्ख्या बढिरहेको छ। थाइरोइडको समस्या हेर्नुहोस् है, सुगरको समस्या, मधुमेह भनौँ, अथवा क्यान्सरकै समस्या, अथवा तपाईँको के भन्छ किडनी डिजिज अथवा किडनी के भन्छ फेल भयो, डायलाइसिस गर्ने बिरामीहरूको सङ्ख्या 10 वर्षको मात्रै हिसाब किताबको हेरौँ न त, यति धेरै यति धेरै यति धेरै बढेको छ नि। किनकि हाम्रो त बानी व्यवहारले हो नि त। हामीले खानपिन हाम्रो आनीबानीले गर्दाखेरि हाम्रो व्यवहार ठिक छैन, त्यो कारणले गर्दाखेरि बढिरहेको छ नि। हामीले कारक तत्त्व त हामीले आफैले ल्याएको हो नि, होइन र? हो, त्यो कारक तत्त्व त्याग्नु पर्यो होइन। मान्छे जन्मिसके पछाडि जुनसुकै समयमा जुनसुकै रोग पनि लाग्न सक्ने हुनसक्छ, त्यो एउटा कुरा पाटो रह्यो। तर लाग्न सक्छ भनेर सिधै हाम फाल्नु त भएन नि त। त्यो भएर आयुर्वेदले जुन कुराहरू वर्णन गरेको छ, मैले अगाडि पनि भने दिनचर्याका कुरा, रात्रिचर्या अथवा ऋतुचर्याका कुराहरूको बारेमा हामीले विस्तृतमा फेरि के भन्छ बसेर यसमा कुरा गर्न सकिन्छ। आम जनमानसहरूलाई पुग्ने गरेर उहाँहरूले बुझ्ने भाषामा, आयुर्वेदकै भाषामा नभए पनि उहाँहरूको आम जनमानसकै भाषामा बताउन सकिन्छ। त्यो कुराहरू गर्न सकिने कुरा आफ्नो ठाउँमा रहे। ती कुराहरूलाई पालना गऱ्यो भने त रोगीको सङ्ख्या त यति सजिलै यति सजिलै आधीभन्दा बेसी घट्छ क्या अहिलेकै यो समयमा पनि। त्यही भएर मैले सधैँ भन्ने गरेको छु क्या, अहिलेको वैज्ञानिक युगमा प्रकृतिसँग मान्छेलाई जोडेर स्वस्थ राख्ने भनेको आयुर्वेद हो क्या। किनभने हामीले पहिलाका कुराहरू पनि हेर्नुपर्ने हुन्छ है। र दोस्रो नम्बर कुरा, अहिलेको वैज्ञानिकलाई छोडेर, अहिलेको वैज्ञानिक भएका आविष्कारहरूलाई छोडेर पनि हिँड्न सकिँदैन। ती दुइटैलाई समायोजन गरेर लिएर जाने भनेको आयुर्वेद हो भन्छु मैले। आयुर्वेदिक औषधि भनेको चाहिँ र मेटेरियलहरू भनेको जडीबुटी अथवा खनिज तत्त्व नै हुन् है। र यसमा चाहिँ कस्तो हुन्छ भने नेपालमै भएका जडीबुटी पनि निर्यात भएर अनि फेरि बाहिरबाट आउने यो क्रम पनि छ। अनि सँगसँगै अहिले चाहिँ पछिल्लो चरण चाहिँ गरेको कुरा के हो भन्नुहुन्छ भने चूर्ण औषधिहरू चाहिँ आयातित गर्नलाई अलिकति कडाइ अथवा प्रतिबन्धित टाइपको चाहिँ छ, प्रतिबन्धित नै त नभनौँ होइन, अलिकति ऊ चाहिँ छ। त्यसले गर्दाखेरि अझै चूर्ण औषधिहरूमा चाहिँ कम्तीमा र मेटेरियल बाहिरबाट ल्याएर पनि नेपालभित्रै उत्पादन भएको चूर्ण औषधिहरूको प्रयोग अलि बढी हुने गरेको छ योपालि। यो राम्रो पक्ष हो आफ्नै उसको लागि। र दोस्रो नम्बर कुरा, हाम्रो उत्पादन अथवा सबै कुराले धान्न सक्ने अवस्था चाहिँ हाम्रोमा त्यति विकसित भइसकेको छैन। जस्तो हामीले अगाडि पनि कुरा भन्यौँ, मिनरलका कुराहरू अथवा खनिज तत्त्वका कुराहरू गऱ्यौँ भने जस्तो हिरक भस्म, स्वर्ण भस्म, यिनी चिजहरू अथवा मोती पिष्टी यस्तो चिजहरू चाहिँ यहाँ नेपालमा अहिलेसम्म उत्पादन भएको छैनन् है। नेपाली कुनै पनि कम्पनीहरूले यस्तो गरेको छैनन् र प्रयोग गर्न पर्ने चिज पनि त हो होइन। चिकित्सकलाई चाहिने तर उत्पादन नभएको भइसके पछाडि त त्यस्तो छैन। अब त रस रसायनहरू जुन हामीले अगाडि भन्दैछौँ, आयुर्वेदले रस रसायनको कुराहरू गर्छ, यिनीहरूमा चाहिँ अलिकति ट्रस्टेबल, अलिकति राम्रो जेन्युन कम्पनीले कुनले बनाएको छ त नि भन्ने हिसाब किताबले चिकित्सकले पनि खोजीनीति गरिरहने हुँदाखेरि त्यो विषयमा चाहिँ अलिकति छैन नै। चूर्ण औषधिहरूमा चाहिँ अहिले पनि नेपाली कम्पनीहरूले राम्रो के भन्छ उत्पादनहरू गरिरहनु भएको छ। लगभग म्याक्सिमम् औषधिहरू, पाउडर औषधिहरू नेपाली कम्पनीकै चलिरहेछ अहिले चाहिँ।
सरकारले केन्द्रदेखि स्थानीय तहसम्म आयुर्वेद उपचारलाई विकास गर्ने लक्ष्य राखेको छ। आयुर्वेद औषधि उत्पादनका लागि सिंहदरबार वैद्यखाना पनि सञ्चालनमा छ, तर सो संस्थाले भने सोचे अनुरूपको उपलब्धि हासिल गर्न सकेको छैन। अर्कोतिर नेपालमा आयुर्वेद औषधि कम्पनीहरू धेरैको संख्यामा रहे पनि अधिकांश कम्पनीहरू आयुर्वेद विज्ञ बिना पनि सञ्चालनमा छन्। त्यस्ता विषयमा सरकारी निगरानी बढाउनु जरुरी देखिन्छ। बजारमा जडीबुटीको अभाव हुनु, गुणस्तरीय जडीबुटी नपाइनु, विभिन्न मिसावट हुनु, मूल्यमा एकरूपता नहुनु आदि यस क्षेत्रका समस्या हुन्।
अझ नीति नियमको कमी र नियामक निकाय आयुर्वेदबारे जानकार नहुँदा व्यवसायीले थप समस्या भोग्नु परेको छ।
हाम्रो क्षेत्र चाहिँ खास आयुर्वेद विभाग भन्ने छ। आयुर्वेद विभागले हेर्नुपर्ने हेर्नुपर्नेमा तपाईँको चाहिँ औषधि व्यवस्था विभागले पनि हेरिरहेका छ। तर आयुर्वेद औषधि व्यवस्था विभागले चाहिँ उनीहरूले फार्मासिस्टहरू छन् धेरै, उनीहरूले आफ्नो चाहिँ WHO GMP अनि त्यसपछि तपाईँको चाहिँ COPP भनेर उनीहरूले चाहिँ यस्तै हामीलाई चाहिँ अलिकति विभिन्न बहानामा तपाईँको कहिलेकाहीँ औषधि आउने क्रम पनि बन्द गरिदिने, बाहिर हाम्रो औषधि यहाँ नेपालको मात्रै नभएर तपाईँको औषधि इन्डियाबाट पनि आउँछ, हाम्रो छिमेकी मुलुक भारतबाट पनि आउने गर्छ। ती औषधिहरू चाहिँ टाइम टाइममा चाहिँ त्यो डिस्टर्ब भइराख्ने गर्छ। अब त्यस्ता औषधिहरू चाहिँ समयमा आउनुपर्छ र चाहिँ हामीले चाहिँ ती औषधि चाहिँ जनमानसमा चाहिँ वितरण गर्न पाउनुपर्छ। सबै औषधि चाहिँ नेपालमा के छ भने औषधिहरू सबै बन्ने, त्यो पहिलेको तुलनामा चाहिँ औषधि व्यापक रूपमा बनिरहेका छ। आयुर्वेदले नेपालमा पनि तपाईँको चाहिँ जुन उद्योगहरू छ तिनीहरूले फड्को मारिरहेका छ, तर चाहिँ भने जस्तो चाहिँ छैन। केही रूपमा हामी चाहिँ बाहिरी जुन हाम्रो छिमेकी राष्ट्र छ त्यहाँबाट चाहिँ हामीले आश्रित हुनु परिरहेको छ र त्यो कारणले गर्दा ती कुराहरूमा हामीले दबाब दिइरहेको छौँ। औषधिहरू चाहिँ यहाँ बनाउने उत्पादकले जति बनाइरहेका छन् त्यो चलिरहेको छ व्यवसायहरू र त्यो यहाँ उत्पादन नभएका चिजहरू चाहिँ इन्डियाबाट आउँछन्, जुन त्यो इन्डियाबाट आउने औषधिहरू पनि निर्बाध रूपमा आउनुपर्छ भन्नेमा राम्रो क्वालिटी गुणस्तरीय औषधिहरू यहाँ आउनुपर्छ भन्ने हामी चाहिँ हाम्रो सङ्गठनले दबाब दिइरहेको छ। र त्यो कारणले गर्दा व्यवसायमा कुनै कुनै बेला कस्तो हुन्छ भने अझ अहिले टाइम टाइममा औषधि सर्टेज भइरहेको छ, केही केही औषधिहरू चाहिँ सर्टेज भइरहेको छ त्यो। अनि हामीले चाहिँ त्यही कारणले गर्दा यो औषधि हेर्ने निकाय चाहिँ तपाईँको कस्तो छ भने उनीहरू त एलोपेथिक रूपमा पढिरहेका हुन्छन्, फार्मासिस्टको रूपमा पढिरहेका हुन्छन्, फार्मासिस्टहरूले चाहिँ आफ्नो हिसाबले कुरा गर्छन् होइन। अनि त्यसपछि हामीले चाहिँ आयुर्वेद विभागमा चाहिँ कस्तो हुन्छ भने आयुर्वेद विज्ञहरूले त तपाईँको यो चाहिँ जडीबुटी यसरी बन्छ, यो औषधि यसरी बन्छ, यो जडीबुटी यो जडीबुटी राखेर यसरी बन्छ भन्ने हिसाबले गर्छ नि त। त्यस कारणले गर्दा अब हामी यो चाहिँ यो क्षेत्रलाई हाम्रो माग पनि के छ भने अहिले चाहिँ यो आयुर्वेद विभागले हेरे हुन्थ्यो भन्ने सोच छ हामीलाई, त्यस्तो छ। सरकार पक्षबाट हामी चाहिँ यो वैकल्पिक भनेर खास चाहिँ हाम्रो यो क्षेत्र चाहिँ मूलधारको क्षेत्र हो, तर हामी वैकल्पिक चिकित्सा भन्न चाहिँ हामीलाई सरकारले त्यसरी तोकिरहेको छ। अनि वैकल्पिक चिकित्सा भन्दाखेरि तपाईँको हामी चाहिँ दोस्रो दर्जामा परिरहेका छौँ कि। अनि दोस्रो दर्जा पर्दाखेरि तपाईँको चाहिँ हामी अब हामीलाई सरकारले हेर्ने दृष्टिकोण पनि हामीलाई मतलब कमजोर तरिकाले हेरिरहेको छ। अब जस्तै अर्को अहिले एलोपेथीमा तपाईँ अरबौँ अरब बजेट हुन्छ होइन, अनि हाम्रो चाहिँ हाम्रो क्षेत्र चाहिँ फराकिलो छ। हेर्नुहोस्, सबभन्दा सुरुमा ट्रिटमेन्ट गर्ने त हाम्रो यही पद्धति नै हो। यो आयुर्वेद हर्ब्सको प्रवृत्ति यसको प्रयोग नै गर्ने हो। धेरै मान्छेहरूले यसै प्रयोग गरेर अनि भएन भने तपाईँको बल्ल हस्पिटलहरू यताउता धाउने हो। प्रायः जसो मान्छे प्रारम्भिक उपचार तपाईँको चाहिँ पहिला चाहिँ तपाईँको त्यो उपचार गर्नु चाहिँ तपाईँको पहिला घरमै उपचार गर्छ कि हाम्रै जडीबुटीको उपचार गर्छ, भएन भने मात्रै अर्को ठाउँ जाने हो। तर यसलाई सरकारले चाहिँ के छ भने तपाईँको दोस्रो दर्जाको रूपमा लिइरहेको छ। दोस्रो दर्जाको रूपमा लिँदाखेरि अब आयुर्वेदमा तपाईँको चाहिँ यसको बजेटहरू चाहिँ बजेटिङ हुन्छ नि, सरकारले दिनुपर्ने बजेटहरू यसमा अथाह रूपमा प्रवेश गर्यो, मतलब चाहिँ अथाह रूपमा दियो भने हामीलाई चाहिँ अब चाहिँ यो व्यवसाय पनि फस्टिन्थ्यो, आयुर्वेद क्षेत्र पनि फराकिलो हुन्थ्यो। र चाहिँ यो त्यो सरकारले चाहिँ हेर्ने दृष्टिकोणमा अलिकति कमजोर आङ्कलन गरिदिनु हुनाले हामीलाई चाहिँ त्यो चुनौतीहरू भोलि बिहान चाहिँ तपाईँ यसका हाँगा बिगार जुन फस्टिनुहुन्छ बेकार जुन व्यवसाय अनि त्यसको क्षेत्र त्यसपछि तपाईँको चाहिँ अब यसको जुन विस्तार हुने हो त्यो चाहिँ विस्तार नहुने हुनाले चाहिँ हामी चाहिँ अब त्योसँग अलिक पछि पर्छौँ जस्तो लाग्छ मलाई।
सरकारबाट मात्र होइन, पछिल्ला दिनमा निजी क्षेत्रबाट पनि डाबर, आरोग्य, अनमोल, मकालु, चिरायु, सगरमाथा लगायतका दर्जनौं उद्योग स्थापना भएका छन्, जसबाट रोजगारी र सरकारको राजस्वमा पनि वृद्धि भएको छ। तर कतिपयले दर्ता नगरी वा अलिअलि जानेकै भरमा पनि औषधि बनाउने र बेच्ने क्रम बढेकाले यसमा निगरानी हुनु जरुरी देखिन्छ। त्यसका साथै जडीबुटीको चोरी, पैठारी र अवैध निकासी जस्ता गैरकानुनी कार्य रोक्न पनि विशेष पहल हुनु आवश्यक देखिन्छ। उपभोक्ता, नियामक निकाय, आयुर्वेद स्वास्थ्यकर्मी एवं आयुर्वेद व्यवसायीको साझा प्रयासले मात्र आयुर्वेदिक औषधिको गुणस्तरीयता स्थापित गर्न सकिन्छ। तसर्थ सो कार्यमा लाग्न तीन तहकै सरकार र सरोकारवाला निकायबीच चुस्त समन्वय जरुरी देखिन्छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको आयुर्वेदिक व्यवसायका विषयमा चर्चा गरेका छौँ। त्यो क्षेत्रमा कोरोनाको सुरुवाती चरणमा व्यवसाय राम्रो भए पनि अहिले भने मन्दीको प्रभाव देखिएको व्यवसायीले बताएका छन्। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।